त्यही प्रादुर्भावमा, त्यही नियम र पोलिसीहरूमा स्थापना भएको आजभन्दा 23-24 वर्ष दमक एकमा आफ्नो कार्यफल बनाएर यस दमक नगरपालिकाका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट स्थापना भएको यो दमक बहुमुखी सहकारी संस्था यहाँ कुनै उद्यमी व्यवसायीहरूलाई कर्जा चाहिँदा सहयोग गर्नुहुने, काहीँ दुःखमा परेका आफ्ना शेयर सदस्यहरूलाई त्यहाँ मलमपट्टि लगाउनुहुने, कोही बिरामी हुँदाखेरि उहाँहरूको घरमा गएर उहाँ अथवा हस्पिटलमा गएर केही राहत प्रदान गर्नुहुने, यी चिजहरूलाई मुख्य ध्येय बनाएर सहकारीहरूको अभियान चलाइरहनु भएको यो प्रतिवेदनमा तपाईँहरू त यस सहकारी संस्थाको शेयर सदस्य हुनुहुन्छ, तपाईँहरू ज्ञान हुनुहुन्छ। मुख्य ध्येय यी कुराहरू लिएर स्थापना भएको सहकारी संस्थाहरू। अघि नै मलाई प्रमुख अतिथिज्यूले झापामा लगभग 100 भन्दा बढी सहकारीहरू बिग्रिरहेका छन् भनेर उहाँको डाटा र दमकमा पनि 7-8वटा सहकारी संस्थाहरू खराबमा छन्। ती सहकारीहरू ती खराबहरूलाई नपरिकन आफ्नो समयमै आफ्नो वार्षिक साधारण सभा गर्ने, आफ्ना शेयर सदस्यहरूको जुनसुकै कुराहरूलाई साथ सहयोग गर्ने हिसाबले तपाईँहरूले यो समयमै साधारण सभा गर्नुभयो। आफ्ना सहकारी सदस्यहरूको मन वचन सबै कुराहरू जितेर जुन अभियानमा जोडिनु भएको छ, सबैलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यी चिजहरूले तपाईँहरूले हामीले सहकारी मा खातै खोल्दै गर्दा अथवा कर्जा खाँदै गर्दा, बचत गर्दै गर्दा त्यो सहकारी संस्थाको नेतृत्वकर्ताहरू कस्तो हुनुपर्छ त्यो जान्नको लागि जरुर रहेछ। यो कुराहरू तपाईँहरूलाई योभन्दा अघि तपाईँहरूको यही साधारण सभामा 22औं साधारण सभामा मैले अलिकति कुराहरू हामीले उठाएका थियौँ। हामी उद्यमी व्यवसायीहरू भन्छौँ, हामी बचत गर्छौँ, कसै बचत गर्छौँ, बचतसँगै कर्जा ऋण लिन्छौँ, ऋण लिएपछि तिर्नुपर्छ, यो हाम्रो कर्तव्य हो। जुनसुकै ठाउँमा सहकारीमा किन नहोस्, ब्याङ्कहरूमा किन नहोस् अथवा कोहीसँग सापट्टि लिएर तिर्नु पर्ने नहोस्, तिर्नुपर्छ। तर हामीले कुन सेक्टरमा लगानी गरिरहेका छौँ त्यो कुराहरू चाहिँ अहिलेको समयमा एकदम महत्त्वपूर्ण कुराहरू उठिरहेको छ। हामी कर्जा लिन्छौँ, काहीँ एउटा 1000 रुपियाँ पैसा मानिलियौँ कर्जा लियौँ भने 90% कर्जा चाहिँ हामी अनरिलेटेड सेक्टरमा लगानी गरेर अनुत्पादक क्षेत्रमा लगानी गरेर 10% चाहिँ मात्रै आफ्नो व्यापार व्यवसायहरूमा लगानी गरेको कारणले अहिले धेरै व्यवसायहरू पलायन हुनुभएको छ, व्यवसायहरू आफ्ना सटरहरू बन्द गर्नुभएको छ। मुख्य कारण त्यो कारणले गर्दा हो। हामी व्यवसायहरूलाई आह्वान पनि गरिरहेका छौँ, तपाईँहरू जुन सेक्टरमा कर्जा लिनुभएको छ त्यही सेक्टरमा लगानी गर्नुभएको छ भने तपाईँहरूको व्यापार दोगुनाले बढिरहेको छ। अघिल्लोचोटि 1000 लगानी गरेर व्यापार गर्नुभयो अनि तपाईँ एक वर्षमा त्यो 2000 भन्दा बढी तपाईँले नाफा कमाइरहनु भएको छ। त्यो उदाहरणहरू तपाईँले दमकमै पनि देख्न सक्नुहुन्छ। तर हामी जति कर्जा लिन्छौँ 10% मात्रै लगानी आफ्नो व्यापार व्यवसायमा लगानी गरेको कारणले।
ज्येष्ठ सेयर सदस्यहरूलाई सम्मान गरेको यो घडीमा जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।